नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सदनमा एउटै दलको बहुमत नपुगेको अवस्थामा एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि अर्को नयाँ समीकरण बन्नु सामान्य जस्तै बनिसकेको छ। आम मान्छेलाई समेत सामान्य लाग्न थालिसक्यो। यद्यपि यस अघिको समीकरण नेकपा एमाले र माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित समीकरण बन्दै गर्दा यो समीकरण 84 सम्मै जान्छ। खास गरी नेपाली राजनीति वामपन्थी ध्रुवीकरणतर्फ अगाडि बढ्यो भन्दै गर्दा 4 महिना पुग्दा नपुग्दै यो समीकरण पनि फेरिएको छ। खास प्रधानमन्त्री पुष्पकमल दाहालको साथ छोडेर नेकपा एमाले नेपाली कङ्ग्रेससँग सहकार्य गर्ने अवस्थामा कसरी आइपुग्यो, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता विशाल भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो केही समय अघिसम्म प्रचण्डलाई 84सम्मै प्रधानमन्त्री चलाउन दिने कुरा गर्दै हुनुहुन्थ्यो तपाईँहरूकै अध्यक्ष। काङ्ग्रेससँगको यो समीकरण निर्माणमा कसरी आइपुग्यो एमाले चाहिँ?
84सम्मै प्रचण्डलाई दिने त हामीले भनेका थिएनौँ, तर त्यो बेला बनेको समीकरण जसमा नेकपा एमाले, माओवादी केन्द्र, रासोपा लगायतका पार्टीहरू हुनुहुन्थ्यो, त्यो गठबन्धन, त्यो समीकरणलाई 84को निर्वाचनसम्म पुर्याउने हाम्रो उद्देश्य चाहिँ थियो। तर
बीचमा प्रधानमन्त्री पनि नफेरौँ कि भन्दै हुनुहुन्थ्यो तपाईँका अध्यक्ष चाहिँ,
अब उहाँ उम्केर अन्त नजानुहोस् भन्नेका लागि चाहिँ नि अब केही कुरा भनियो होला, तर कुरो के हो भने खास सहमति चाहिँ अन्तिम 1.5 वर्षको अवधि केपी शर्मा ओली प्रधानमन्त्री हुने र इतिहासमा पहिलोपल्ट एमालेको नेतृत्वमा निर्वाचन गर्ने भन्ने हामीले सोचेका थियौँ।
त्यसो भनियो।
किनभने 48 भन्दा यताका 6वटा संसदीय चुनाव, 4वटा स्थानीय चुनाव, कुनै पनि चुनाव एमालेको नेतृत्वमा भएको छैन। सधैँभरि हामी अरूले गरेको चुनाव नै हामी लड्दै आयौँ र परिणामकै कुरा गर्दाखेरि पनि पहिलो दोस्रो सधैँ हुँदै आएको हो एमाले। पहिलोपल्ट लडौँ न त भन्ने लागेको थियो, तर त्यो पनि सफल भएन।
त्यही त, उहाँले अब तपाईँहरूका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा बुझाउन जाँदै गर्दा यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेर गीत सुनाउन थाल्नुभयो। खास यो अवस्थामा किन पुर्यायो एमाले भनेर जान्न खोजेँ मैले चाहिँ।
उहाँलाई त्यहाँ उपस्थित मन्त्रीहरूले जवाफ दिनुभयो कि दिनुभएन थाहा छैन। अब प्रधानमन्त्रीय पद्धति हो यो, त्यसो भएको हुनाले मन्त्रीहरू स्वाभाविक रूपमा राजीनामा बुझाउन जानुभएको, मिठै भाषा प्रयोग गर्नुभएको होला। म भए चाहिँ अर्को एउटा गीत गाइदिन्थेँ उहाँलाई, धोका दियौ तिमीले भनेर। किनभने उहाँले चाहिँ धेरैपल्ट धेरैलाई धोका दिनुभएको छ। र एउटा राष्ट्रिय राजनीतिमा संसददेखि विभिन्न ठाउँमा एउटा शब्द बडा चल्ती थियो, धोका धोका खानेहरू मिले भने के हुन्छ तपाईँहरूलाई भन्ने थियो होइन।
के हुन्छ
लगभग चाहिँ त्यस्तै त्यस्तै पनि परिस्थिति बन्यो होइन। अब यो परिस्थिति तपाईँले अघि सुरुमा भन्नुभएको थियो, कसैको पनि बहुमत नभएको यो हङ पार्लियामेन्टमा चाहिँ सरकारहरू बदलिने, आज अर्काको भोलि अर्काको बन्ने कुरा त स्वाभाविक मानिन्छ। तथापि पनि प्रचण्डप्रतिको मान्छेको विश्वास चाहिँ करिब करिब समाप्तिको दिशामा गएको हुनाले उहाँसँग भरोसा गर्न सक्ने स्थिति बनेको भए सायद अन्तिमसम्म रहन पनि सकिन्थ्यो होला। एउटा त उहाँसँग भरोसा गर्न सकिएन, अर्को कुरा यो पल्टको समीकरण चाहिँ अलि बृहत सोचका साथ भएको छ।
भनेको प्रचण्ड आफ्नै कारणले त्यो सत्ताको रिङ आउट हुन खोज्दैछन् अथवा रिङ आउट हुँदैछन् भन्ने पनि सही हुन्छ।
उहाँको व्यवहारको कारणले गर्दा एउटा त सबभन्दा पहिलो कुरो त उहाँको स्ट्रेन्थ नै कमजोर हो। 79 साल मङ्सिर 4 गतेको निर्वाचनको परिणामको कुरा गर्ने हो भने वास्तवमा उहाँले प्रधानमन्त्रीको दाबी गर्न मिल्थेन होइन। तर दाबी मात्रै होइन, उहाँले त जहिले जोसँग गएर भए नि प्रधानमन्त्री खाने, यो अन्तिम अवसर हो जस्तो गर्नुभयो।
त्यही त अहिलेसम्म त्यो समीकरण परिवर्तन भन्दा पनि उहाँले त्यो सत्ता सहयात्री दलहरू परिवर्तन गर्दै उथलपुथलका शौखिन जस्तो देखिनु भएको थियो प्रचण्ड। तर तपाईँहरूले त नराम्ररी जिल्लाइदिनु भयो है उहाँहरूले।
अहिले उहाँले भन्दै पनि के भने कस्तो असंसदीय वाक्यांशहरू पनि प्रयोग गर्नुभएको थियो, जस्तो कि लात्ताले हान्छु म होइन, म बाँचुन्जेल यस्तै हो, मेरो चाहिँ 32 सिट जादुगरी सिट हो होइन। एक हिसाबले भन्दाखेरि मसँग सिट चाहिँ छैन तर पनि म भइरहन्छु भन्ने कुरा त त्यो जनमतप्रतिको विश्वासघात र जनताप्रति अपमान पनि हो। किनभने
यो चाहिँ अहिले आएर तपाईँहरूलाई जस्तो प्रचण्ड विश्वास गर्न लायक पात्र रहेनन् अथवा त्यो समाप्तिको चरणमा पुग्यो भन्दै गर्दा सुरुमा जब प्रचण्डसँगै समीकरणमा जाँदै हुनुहुन्थ्यो त्यही बेला तपाईँहरूलाई यो त्यति लामो चल्दैन भन्ने लागेको थियो है?
एउटा कुरो कस्तो हो भने हामीले खास गरी भन्नुहुन्छ भने 74 सालदेखिको कुरा गर्ने हो भने 74 सालको निर्वाचनको पूर्व सन्ध्यामा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा स्थायित्व सहितको 5 वर्षे सरकार चाहिन्छ र त्यो आवधिक निर्वाचनबाट निर्वाचित हुने स्थायी सरकारले मात्रै मुलुकका तत्कालीन समस्याहरूको समाधान गर्छ र दीर्घकालीन रूपमा मुलुकलाई समृद्धिको बाटोमा लान सक्छ भन्ने प्रयास उहाँले नेकपा बनाएर सुरु गर्नुभयो। त्यो किन टिक्न सकेन भने प्रचण्डलाई एउटा कुरा के थियो भने यो पार्टीको बागडोर चाहिँ मेरो हातमा आउँछ भन्ने उहाँले सम्झिनु भएको थियो र उहाँ पार्टी एकतामा आउनुभएको हो। केपी ओली जीवित रहिसकेपछि मृगौला ट्रान्सप्लान्ट नेपालमै टियुटिएचमा सफलतापूर्वक सम्पन्न भएपछि उहाँको बिमारी बढ्यो प्रचण्डको, केपी ओली निको हुनुभयो। अब एउटा नेता निको हुँदाखेरि अर्को नेता बिरामी हुने संस्कार चाहिँ नेपालमै प्रचण्डले नै सुरु गर्नुभयो र त्यहीँबाट वास्तवमा चाहिँ नै स्थायित्वमा अवरोध सिर्जना भयो। अब हुन त लामो इतिहास तपाईँको छोटो समयमा यो सबै कुरा भन्न सम्भव छैन, तर जनयुद्धकालदेखि नै आजका मितिसम्म उहाँको जम्मा जम्मी दर्शन के हो त भन्दाखेरि जति धेरै अस्थिरता, जति धेरै अराजकता, जति धेरै विशृङ्खलता, त्यसैमा हामी जस्ताहरूको भविष्य छ भनेर उहाँले जहिले पनि यसलाई जीवन दर्शन मान्नुभयो। र अर्को पनि एउटा वाक्य थप्छु, दक्षिणतिरको छिमेकीको जहिले पनि चाहना के हो त भन्दाखेरि नेपालमा नियन्त्रित प्रकारको अस्थिरता सिर्जना गर्ने र त्यसबाट आफ्ना मकसदहरू पुरा गर्ने रह्यो र त्यसको गोटीको रूपमा कहिले को कहिले को रहे र सबभन्दा गतिलो गोटी चाहिँ प्रचण्ड बन्नुभयो। अब जहाँसम्म तिमीहरूले चाहिँ किन थापाई थापाई यसो गर्यौ त भनेर तपाईँले भन्नुहोला।
मैले त्यही जोड्दै थिएँ, जस्तो यो समीकरण जति बेला बन्दै थियो त्यो समीकरण बन्दै गर्दा पनि प्रचण्डसँगको सहकार्य चाहिँ त्यति लामो जाँदैन भन्ने तपाईँहरूलाई सुरुमै थाहा थियो क्यार। जस्तो त्यो भागभण्डाका सन्दर्भमा, मन्त्री पठाउने सन्दर्भमा होस्, यो मिसन 84मा हुनुहुन्थ्यो तपाईँहरू, यसअघिको त्यो माओवादी र काङ्ग्रेससँगको सहकार्य तोड्नुभयो, अब अगाडि गइँदैन भन्ने पहिल्यै थाहा थियो होइन त?
एउटा कुरो कस्तो थियो भने नेकपा एमाले अहिले खास गरी भन्ने हो भने एउटा कुरामा गम्भीरताका साथ ध्यान दिएको छ। त्यो के हो भने पार्टीको आन्तरिक जीवनलाई सुदृढ र व्यवस्थित गर्ने काममा हामी सारा कुरा बिर्सिएर एकलव्य भएर पुरै आफ्नो अर्जुन दृष्टि हामी त्यो काममा लगाइरहेका थियौँ। तर अर्को पनि एउटा कुरा हामीलाई चिन्ता चाहिँ थियो, त्यो के हो भन्दाखेरि हामी सङ्गठन निर्माणमा लाग्यौँ, ऐतिहासिक रूपमा नेकपा एमाले हामीले सुदृढ व्यवस्थित बनायौँ, तर त्यतिले मात्रै पुग्दैन। नेपाली जनता निराश छन्। अहिलेको गठबन्धनका कारणले, सत्ताको कारणले वा सरकारमा बसेर गरिएका नकामहरूको कारणले गर्दाखेरि चाहिँ जनतामा चरम निराशा छ। कतै न कतै हामीले जनतामा उत्साह भर्नुपर्छ भन्ने थियो र त्यो उत्साह भर्ने काम केबाट हुन्छ त भन्दाखेरि अलिकति भए पनि सुधार्न सकिन्छ कि भन्ने प्रयास थाहा थियो हामीलाई। प्रचण्डबाट यो समग्र परिवर्तन सम्भव छैन, उहाँले त्यो गर्नु आशा जगाउन सक्नुहुन्न भन्ने हामीलाई राम्ररी थाहा थियो। तैपनि अलिकति भए पनि सुधार गरौँ न त भनेर हामीले त्यसलाई परिवर्तन गर्न खोजेको थियौँ। तर कसरी सम्भव भएन भने उहाँ चाहिँ हामीसँग एउटा कुरा गर्ने, फेरि अर्कोतिर शेरबहादुर देउवासँग उहाँले चाहिँ राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भनेर थालिसक्नु भएको थियो कुराकानी। अब के ठेगान र उहाँको ठेगान त हुँदैन। हुन त काङ्ग्रेसले लिन्थ्यो लिँदैन थियो म भन्न सक्दिनँ, किनभने काङ्ग्रेसको गोदावरीको राष्ट्रिय महाधिवेशन परिषदको बैठकले चाहिँ ओडादेखि केन्द्रसम्म कसैसँग पनि अब सहकार्य नगर्ने भन्ने फैसला गरेको थियो। त्यो फैसलाले प्रचण्डलाई कहाँनिर त्यसलाई चाहिँ ट्वाक्कै हान्ने काम गर्यो त भन्दाखेरि उहाँ कतै न कतै नटाँसिकन चुनाव लड्नुहुन्न, थाहा छ उहाँलाई बिजोक हुन्छ भन्ने हो।
भने अर्को निर्वाचनमा पराजित भइन्छ भन्ने छ।
अर्को निर्वाचनको परिणामको भएको कारणले गर्दाखेरि चाहिँ एमालेसँग टाँसिनुपर्छ भन्ने उहाँलाई थियो।
त्यसो हुँदा एमालेको साथ चाहिँ खोज्नु
तर अब के थाहा त उहाँलाई बाँकी 3 वर्ष त चाहिँ नि फेरि तिनतिर फेर्दा पनि भइहाल्छ भन्ने उहाँले सोचिरहनु भएको थियो। वरपर गरिरहने, यसको कार्ड देखाउने उसलाई धम्क्याउने, अर्कोको कार्ड देखाउने अर्कोलाई धम्क्याउने।
भनेको अलि धेरै बाटो बन्न खोज्दा बलड्याङ खाए प्रचण्ड भन्ने हो तपाईँको भनाइ चाहिँ?
अब नेपालीमा चाहिँ नि उखान नै छ, हाम्रा पुर्खाहरूले भन्दै गरेको बाठो लड्छ चाहिँ नि धेरै बल्ड्याङ भन्छन् क्या, लाटो लड्छ एक बल्ड्याङ, बाठो चाहिँ अलिक धेरै बल्ड्याङ लड्छ भन्छन्, त्यस्तै भयो।
तीन वर्ष। तर अब तपाईँले त्यसो भनिरहँदा उहाँहरूले चाहिँ नि यो भ्रष्टाचारका फाइल खोलिने डरले चाहिँ नि मध्यरातमा सहमति भयो भन्दै हुनुहुन्छ, सुन्नुभएको छ नि है?
केशवजी, तपाईँलाई एउटा गजब प्रसङ्ग म सुनाउँछु। जब सरकार परिवर्तन हुन आँटो भनेपछि राजधानीकै एउटा टेलिभिजन अन्तर्वार्तामा मैले भनेको थिएँ क्या, केही पनि नआइकन। अब उहाँहरूले दुईवटा कुरा उठाउनुहुन्छ। एउटा चाहिँ भ्रष्टाचारका फाइल खोल्न लागेका छौँ, सबलाई थुन्न लागेका थियौँ, केपी ओली पनि पढ्दै थिए, आर्जु पनि पढ्दै हुनुहुन्थ्यो, सबलाई थुन्ने भइसकेपछि उहाँहरू आत्तिएर गर्नुभएको भन्नुहुन्छ एउटा। दोस्रो उहाँहरूले के भन्नुहुन्छ भने अब मुलुकमा गणतन्त्र सकियो, अब लोकतन्त्र पनि सकियो, संविधान पनि सकियो, समावेशिता सकियो, धर्मनिरपेक्षता पनि सकियो, अब सब चाहिँ प्रतिगमनमा अब राजाका पालामा फर्काउँछन् देश भनेर उहाँहरूले भन्नुहुन्छ भनेका थिएँ। किनभने प्रतिनिधि सभा विघटनका बेला पनि उहाँहरूले त्यही भन्नुभएको थियो। अनि प्रतिगमनकारी एमाले, सबै कुरा सकिएको एमाले, संविधान खाने एमालेसँग बालकोटमा गएर पुस 10 गते लौ न प्रधानमन्त्री दिनु पर्यो भनेर त्यही बारदलीमा निक्लेर भन्नुभयो भन्न चाहिँ। त्यसकारण के भने उहाँहरूले यो भन्नुहुन्छ भन्ने अग्रिम हाम्रो घोषणा थियो, यही भन्नुहुन्छ उहाँहरूले, तर पत्याउँछ कसले?
तर अब तपाईँहरूले चाहिँ नि समीकरण बनाउने निर्णय गर्नुभयो, प्रधानमन्त्री राजीनामा दिने मुडमा देखिनु हुँदैन, तपाईँका मन्त्रीहरूले पनि राजीनामा बुझाउनु भयो, अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब दुईटै विकल्प हुन्छ प्रधानमन्त्रीका सामु संविधानको हिसाबले। एउटा कुरा उहाँले चाहिँ अब ठुला पार्टीहरू, ठुलो जनमत भएका, ठुलो संसदको सङ्ख्या भएका पार्टीहरूले मलाई समर्थन नगरेपछि विश्वासको मत प्राप्त नहुने कुरा सुनिश्चितै छ। यस्तो कुरा देखि देखि म पदमा बसिरहनु उचित हुँदैन भनेर सम्झिनुभयो र राजीनामा दिनुभयो भने सिद्धिको एउटा विकल्प।
त्यही त
दोस्रो विकल्प विश्वासको मत लिने।
उहाँले यसो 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 गर्न खोजे जस्तो लाग्छ, जस्तो विश्वासको मत लिने समयसम्म अलिकति समय बाँकी रहन्छ, तपाईँहरूको अथवा नेपाली कङ्ग्रेसको कसैको चाहिँ त्यो मन फर्कन्छ कि भनेर कुरिरह जस्तो देखिन्छ।
अब पनि त्यो प्रयास उहाँले गर्नु भनेको चाहिँ त्योभन्दा चरम सत्तालिप्सा अरू केही पनि हुन सक्दैन, किनभने उहाँ नभइकन देशै चल्दैन कि जस्तो, अथवा त्यति तहको अनैतिकता चाहिँ गर्नुहुन्न कि जस्तो लाग्छ मलाई।
अलिकति त्यो पुस 10को प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, 79 त्यो पुस 10मा तपाईँहरूकै प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बनाएको थियो 11, त्यसको 2 महिनामै फेरि नेपाली कङ्ग्रेससँग सहकार्य गरे। 16 महिनापछि आएर त्यो धोकाको बदला लिनुभयो भने कति सही हुन्छ?
अनि हामीले कसैलाई पनि बदला लिने हामीले सोचेका पनि छैनौँ र त्यो एमालेको धर्म पनि होइन। हामी यति कुरा हो कि वास्तविक रूपमा चाहिँ नि तपाईँको एकदम यथार्थ धरातलमा बसेर बोल्ने हो भने, एउटा पब्लिक भएर बोल्ने हो भने देशको अवस्था वास्तवमा नाजुक नै छ, प्रत्येक क्षेत्रमा नाजुक छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा बेलुका गएर हेर्ने हो भने बाहिरिनेहरूको सङ्ख्या हेर्दा पनि त्यो देखिन्छ। अस्ति भर्खर प्रकाशित भएको एसईको रिजल्ट हेर्ने हो भने 52% विद्यार्थीहरू चाहिँ असफल हुने कुरा कति भयावह कुरा हो। प्लस टूको रिजल्टहरू आएको हामीले हेर्दा पनि त्यही देख्न सक्छौँ। अब पुँजीगत खर्च आज तपाईँ र म बोलिरहेको बेला चाहिँ मुलुकमा जम्मा जम्मी 40% हाराहारीमा छ। राजस्व लक्ष्य अनुसारको उठेको छैन। हामी स्थानीय सरकारहरू अहिले यस्तो पीडामा हुनुहुन्छ कि केन्द्र र प्रदेशले दिनुपर्ने कुनै पनि अनुदान दिन नसकेको कारणले गर्दा उहाँहरूका सारा योजनाहरू चौपट छन्। अब व्यवसायीहरूको हालत त्यस्तै छ। यो समग्रमा हेर्नुहुन्छ भने देशको कुनै पनि सूचकाङ्कहरू सकारात्मक छैनन्। यस्तो बेलामा चाहिँ वास्तवमा हामीले कसैप्रति प्रतिशोध या कसैलाई तलमाथि गर्ने कुरा भन्दा पनि खास गरी यो सधैँभरिको अघि मैले भने जस्तो एउटा अस्थिरता जुन छ देशमा, त्यसलाई स्थिरतामा रूपान्तरित गर्नका लागि संविधानका के के त्रुटिहरू सच्याउन सक्छौँ त्यो सच्याउने। र यथार्थ कुरा के हो भने काङ्ग्रेस हाम्रो सदाबहार प्रतिस्पर्धी हो, हामीलाई राम्रो हेक्का छ, हाम्रो प्रतिद्वन्द्वी पार्टी हो, हाम्रो हाराहारीको शक्ति हो, उसैसँग हामीले लड्नुपर्छ। तर आज हामी किन उसँग हामी मिल्न गइरहेका छौँ भने संविधान संशोधन गर्न नेपाली काङ्ग्रेस र एमाले जस्ता ठुला पार्टीहरू नउभिकन सम्भव छैन।
तपाईँहरूले त्यही राष्ट्रिय सरकारको कुरा पनि गर्नुभएको छ, कति सम्भव छ? अरू दलहरूले सघाउँछन्?
आउनुहुन्छ, धेरैजसो आउनुहुन्छ, किनभने हामीले बृहत्तर सोचका साथ अघि मैले भने नि तत्कालको हाम्रो काम भनेको एउटा त जनताकोमा डेलिभरी दिने कुरा, दोस्रो कुरा भनेको के हो भने संविधान संशोधन गरेर स्थायित्वको बाटोमा जाने भनेर हामीले भनेका छौँ।
अब सरस्वती हेर्दा त्यही त माओवादी केन्द्र
यी महत्त्वपूर्ण बुँदामा चाहिँ असहमत हुनुपर्ने कुनै कारणै छैन। त्यसकारण यसमा राष्ट्रिय सहमतिको वातावरण बन्नुपर्छ।
माओवादी केन्द्र, रासोपा लगायतका दल त बाहिरै बस्ने भएका र अरूले चाहिँ सघाउँछन् भन्ने हो।
उहाँहरूले पनि औपचारिक रूपमा निर्णय गरेको जस्तो मलाई लाग्दैन अहिलेसम्म बाहिर बस्छौँ भनेर, किनभने अब व्यक्तिहरूले प्रतिशोधका बेला तातेर सत्ताबाट हट्नु परेको पीडाका बेला केही बोल्नुभयो होला, तर फर्मल डिसिजन मैले सुनेको छैन।
अलिकति नि यो समीकरण चाहिँ लामै जान्छ भन्छन् क्या समीकरण बनाउँदाखेरि त्यो सम्बद्ध दलका नेताहरूले चाहिँ, तर समीकरण लामो जाने होइन कि यो समीकरण फेरिरहने श्रृङ्खला चाहिँ अलि लामै गएको जस्तो देखिन्छ अहिलेसम्म हेऱ्यो भने। स्थायित्वका लागि भन्नुभएको छ तपाईँहरूले, साँच्ची यो चाहिँ कति ठिक छ?
यो सरकार चाहिँ पुरा अवधि टिक्नुपर्छ, के का लागि पनि टिक्नुपर्छ भन्नुहुन्छ भने हामीले जुन मकसदका साथ स्थायित्वका लागि संविधान संशोधन गर्छौँ, केही न केही मुद्दाहरूमा कानुनहरू सुधार गर्छौँ भनेका छौँ, त्यसका लागि पनि हाम्रो मिलन जरुरी छ। त्यसकारण हामी सबैलाई मिलाएर लिएर जान्छौँ।
तपाईँले अघि अलिकति त्यो प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, यो नेताहरूको प्रवृत्ति पनि उस्तै उस्तै देखिन्छ अनि यो प्रतिस्पर्धी दल, त्यसकारण त्यो टसलको सम्भावना पनि जीवितै रहला तपाईँहरूको।
चुनावमा मात्रै अब हामी टसल गर्छौँ। 84को चुनावमा हामी कसैसँग नमिल्ने गरी एक्ला एक्लै लड्ने गरी त्यो वातावरण निर्माण गर्छौँ। एमाले पहिला पनि त्यसै गरी लडेको, लड्न त अरू मिल्नु भएको हाम्रा विरुद्धमा होइन। फेरि पनि 84को निर्वाचनमा सबै पार्टीहरू आफ्ना मूल्य मान्यताहरू लिएर बेग्ला बेग्लै चुनाव लड्ने स्थिति बन्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो वातावरण चाहिँ अब संशोधन हुने संविधानले पनि त्यो दिशातर्फ पार्टीहरूलाई
भनेको अहिले प्रचण्डलाई त्यो शक्ति बाहिर राख्नुको त्यो औचित्य चाहिँ तपाईँहरूले पुष्टि गर्नुहुन्छ।
शक्ति बाहिर राख्न खोजेकै छैन। उहाँ चाहिँ अहिले पनि राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन आउन सक्नुहुन्छ, आउनुपर्छ, जसले गर्दा उहाँको पनि हित हुन्छ। किनभने आफू मात्रै प्रधानमन्त्री हुन खोज्ने, आफू नहुने बित्तिकै फेरि पार्टीलाई चाहिँ राष्ट्रिय सहमतिको सरकारमा पनि सामेल नगरौँ त भन्दा व्यक्ति केन्द्रित जस्तो पनि देखिन्छ। त्यसकारणले उहाँहरूले चाहिँ खुला हृदयका साथ चाहिँ आउनुपर्छ।
भनेको अहिलेकै संवैधानिक व्यवस्था बमोजिम कुनै पनि दलले चाहिँ एकल बहुमत ल्याउन नसक्ने निष्कर्षमा पुग्नुभयो तपाईँहरू, त्यसै कारण यो समीकरण बन्यो।
हजुर,
संविधान संशोधनको कुरा पनि त्यसै कारण उठाइरहनु भएको छ तपाईँहरू हो।
सितिमिति आउँदैन भन्ने शब्द प्रयोग गर्ने गरेको छु मैले। आउँदै आउँदैन त भन्न सकिन्न, किन भन्दाखेरि अलिकति कोसिस गर्दाखेरि आउन पनि सक्छ बहुमत चाहिँ, तर सामान्यतया के हुने भने एक्ला एक्लै चुनाव लड्ने वातावरणै नबन्ने, आफू कमजोर छु भन्नेले कुनै न कुनै ठुलाको सहारा लिने, कमजोर देखिन पनि मन छैन, धरातल सकिसकेको छ, अनि उहाँहरू कुनै न कुनैसँग मिल्न टाँसिन जाने, जसले गर्दा अलिकति चाहिँ स्ट्रेन्थ भएको पार्टी पनि एक्लिने।
तर
अस्तिकै चुनावमा पनि हाम्रो राम्रै परिणाम आउँथ्यो।
तपाईँहरूले भने जस्तै कति सहज छ त्यो संविधान संशोधन गर्न, अथवा चाहिँ यो समीकरण बनाउनु थियो केही भनौँ भनेर यसो संविधान संशोधनका कुरा उठाउनु भयो कि?
संशोधन त सहज हुन्छ, होइन होइन होइन, भोलि पनि परिणाममा देखिने कुरा हो। संविधान संशोधन र कानुनहरूमा सुधार गरेर मुलुकलाई स्थायित्वको बाटोमा चाहिँ हामी लैजान्छौँ।
तर तपाईँहरूले यो निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने लगायतका कुराहरू त गर्नुभयो, त्यो समझदारी बन्यो भनेर त भन्नुभयो, त्यति सहज देखिन्छ संविधान संशोधन?
एउटा कुरो कस्तो भने यसपल्ट चाहिँ तपाईँलाई सायद यो पहिलोपल्ट नै होला, अन्त बाहिर आएको छैन होइन, यसपल्टको सहमति बाहिर सार्वजनिक भएको छैन। सहमति भएको छ, भएको छैन म भन्दिनँ, तर त्यो बाहिर आएको छैन। र तपाईँले भन्नुभयो जस्तो आयोग गठन गर्ने कुरा भएकै छैन। मात्रै कुरो के भने स्थायित्वका लागि संविधान संशोधन, तर के शर्तमा भन्दाखेरि म फेरि पनि स्पष्ट गर्न चाहन्छु, मान्छेहरूले भ्रम पार्न सक्छन्। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कुनै पनि मानेमा तलमाथि हुन नदिने गरी यसका मूलभूत मान्यताहरूभित्र रहेर मात्रै संविधान संशोधन हुन्छ। त्यो के का लागि हुन्छ भने स्थायित्वका लागि मात्रै हुन्छ।
तर संविधान संशोधनको कुरा गर्दै गर्दा नि त्यसले त्यो अलिकति द्वन्द्व सिर्जना गर्न सक्ने जोखिम हुन्छ भन्छन् क्या अलिकति राजनीतिका जानकारहरू, संविधानका जानकारहरू, त्यो सम्भावना देख्नुहुन्न? जस्तो अहिले दलहरूबीच केही बाहिर हुँदै गर्दा तपाईँहरू त्यो समीकरण बनाउँदै गर्दा अहिले नै त्यो मनमुटाव जस्तो देखिन्छ।
तिनी मान्छे फेरि के भन्छन् भने अहिले पनि एउटा ठुलो सङ्ख्यामा मान्छे के भन्छन् भने संविधान नै अहिलेको मुलुकको स्थायित्वको बाधक हो, विकासको बाधक हो भनेर भन्नुहुन्छ। अनि संशोधन गर्न खोज्यो भने फेरि चाहिँ द्वन्द्व बढ्छ भन्नुहुन्छ। होइन, कुनै न कुनै निकास त दिनु पर्यो नि, अलिकति केही कन्फ्लिक्ट त होला।
जस्तो अहिले चुप लाएर बसेका कतिपय शक्तिहरू पनि जस्तो संविधान संशोधन गर्दा त त्यसमा चासो त धेरै पक्षहरूको हुनसक्छ, त्यो चासोले द्वन्द्व बढाउने त्यो चुनौती त खडा गर्छ नि होइन?
हैन, चासो राख्न त पाउने नै भए, नेपाली नागरिक हुनुको नाताले, नेपालका राजनीतिक दलहरू हुनुको नाताले वा नेपालका कुनै पनि व्यक्ति संस्थाहरूले चासो राख्न पाउँछन्। र हामी संविधान संशोधन गर्दाखेरि बृहद रूपमा नागरिकहरूको बिचमा पुगेर छलफल गरेर सबैको राय सुझाव लिएरै गरिन्छ। त्यसो भन्नाले चासै राख्न पाउँदैनौँ त कसरी भन्ने र। तर एउटा मूलभूत कुरा के हो भने आधारभूत रूपले 62-63 को जनआन्दोलनका उपलब्धिहरू, 72 सालको संविधानमा संस्थागत गरिएका मूलभूत लोकतन्त्रका मान्यताहरूबाट पछाडि नहट्ने गरी, अर्थात् गणतन्त्रमा, लोकतन्त्रमा, समावेशितामा, धर्मनिरपेक्षतामा, सङ्घीयतामा यी पाँचवटा जुन मूल्यवान उपलब्धिहरू छन् नि त्यसमा कुनै पनि आँच नआउने गरी संविधानलाई संशोधन गरिन्छ र एउटै त्यसको उद्देश्य हुन्छ, त्यो भनेको स्थायित्व।
यदि स्थायित्वका लागि त्यही हो अथवा अन्य जोखिमहरू छैनन् भन्ने हो भने पनि सङ्ख्याले पनि असर गर्छ होला। जस्तो प्रतिनिधि सभामै हेऱ्यो भने पनि अहिले नेपाली काँग्रेस र तपाईँहरूको सङ्ख्या जोड्दा 18 सांसद आवश्यक देखिँदो रहेछ। माओवादी र रासोपा बाहिर राख्यो भने कति सहज हुन्छ तपाईँहरूलाई त्यो 18?
हामी यस्तो एजेन्डा अगाडि सार्छौँ जसले चाहिँ संविधान संशोधन स्वीकार्य हुन्छ। त्यसो भएको हुनाले अहिले जो बाहिर बस्ने भन्दै हुनुहुन्छ भरसक त सरकारमै ल्याउने प्रयास हुन्छ, नभए पनि हामीले अघि सार्ने एजेन्डामा चाहिँ सहमत कायम गर्ने गरी, किनभने मुलुकको स्थायित्वका लागि, विकासका लागि, समृद्धिका लागि अहिले भएका विसङ्गत पक्षहरूलाई हटाउन खोज्दाखेरि पनि नमान्ने भन्ने कुरा हुन सक्दैन। त्यस कारणले गर्दा त्यो स्वीकार्य हुने गरी नै हामी अघि सार्छौँ।
अब माओवादी केन्द्र अथवा रासोपाले नसकाए पनि प्रतिनिधि सभामा त सहजै होला त्यसो गरेर अरू साना दलहरूलाई तपाईँहरूलाई मनाउन। जस्तो राष्ट्रिय सभामा गएर हेऱ्यो भने अलि सकस देखिन्छ, तपाईँहरू र नेपाली काँग्रेस जोड्यो भने जम्मा 26 सदस्य हुनुहुन्छ, 40 आवश्यक पर्ला। त्यहाँ रासोपा र माओवादी केन्द्र छोड्ने हो भने अरू साना दल मात्रै होइन, ती मनोनितहरू पनि तपाईँहरूले सँगसँगै आफूसँगै लिएर आउनुपर्ने अवस्था छ, त्यो सम्भव छ?
एउटा कुरा के मान्नुहोस् भने यदि राष्ट्रिय सभामा अनुकूल वातावरण बनेन भने, अनुकूल बन्छ त्यसमा कुनै समस्या हुँदैन, हामी सबैलाई सहमत गराउँछौँ भनेकै छौँ। बनेन भने केही समयपछि फेरि राष्ट्रिय सभाको चुनाव हुन्छ भन्ने कुरा पनि सम्झिनु पर्यो र त्यो चुनावमा यो गणितीय अवस्था रहँदैन।
भनेको त्यति लामो समयसम्म अब चाहिँ 84सम्म यो समीकरण चाहिँ टुट्दैन भन्ने विश्वास हो यो भनेको चाहिँ।
धेरै लामो छैन, धेरै लामो समय रहँदैन। अब संविधान संशोधनका लागि व्यापक रूपमा छलफल गर्न टाइम त लागिहाल्छ, त्यस बेलासम्म राष्ट्रिय सभामा पनि अनुकूलै वातावरण बन्छ।
अलिकति यो चाहिँ नि समानुपातिक प्रावधान हुन त तपाईँले यसलाई चाहिँ हामी हटाउँदैनौँ भनेर भन्नुभयो, यो सबै जात जाति वर्ग लिङ्ग समुदायलाई समेट्ने हो, यसका लागि चाहिँ अरू दल तयार हुँदैनन् भन्छन् कतिपयले। कतिपयले चाहिँ यो स्थायित्वका सन्दर्भमा कुरा गर्दै गर्दा साना दलहरूलाई कस्ने नीतिमा चाहिँ नि नेकपा एमाले र नेपाली काँग्रेस देखिए, त्यसो हुँदै गर्दा आफैलाई कस्ने गरी आउने नीतिमा चाहिँ साना दल कति तपाईँहरूलाई सघाउन तयार होलान् भन्छन् क्या?
होइन, मैले भनिहालेँ, बाइचान्स हामीले अघि सारेका मान्यताहरू जसले मुलुकको विकास र स्थायित्वका लागि बलशाली भूमिका खेल्छन्, किनभने साना पार्टी, जति धेरै पार्टी त्यति धेरै लोकतन्त्रमा विकासमा स्थायित्वमा अवरोध हुँदो रहेछ। हामीले ठुल्ठुला विकासित देशहरू पनि हेर्न सक्छौँ। त्यसो भएको हुनाले पार्टीहरू विचार मिल्नेहरूसँग मिलेर जानुपर्छ। अब महत्त्वपूर्ण ठुला पार्टीहरू, फरक दृष्टिकोण भएका केही पार्टीहरू मुलुकमा रहलान्, तर कसैसँग रिस उठ्यो पार्टी खोलिहाल्यो, फुटाइहाल्यो, यो प्रकारको चाहिँ नि तपाईँको धेरैवटा पार्टी भएर पनि लोकतन्त्र मजबुत भएन, स्थायित्व भएन। त्यसो भएको हुनाले चाहिँ कन्भिन्स गरेर सहमत गराएरै दुई तिहाई पुर्याउनु पर्छ। होइन, अब उहाँहरू मान्दै मान्नुहुन्न, केही गर्दा भएन भने फेरि 84 पछि पनि त निर्वाचन उहाँहरूलाई कसले भोट हाल्ला? त्यस्तो राम्रो एजेन्डा ल्याउँदा पनि उहाँहरू चाहिँ तयार हुनुहुन्न भनेपछि त परिणाम आउला नि, फेरि 84 पछि भए नि कुरेर भए पनि गर्नु पर्ला नि। तर कुनै पनि हालतमा हामी अब अहिलेको यथास्थितिलाई राख्न चाहँदैनौँ,
भनेको एजेन्डाले जोडेको समीकरण हो यो, पछिसम्म पनि त्यो पुरा गर्ने गरी तपाईँहरू सँगसँगै उभिनुहुन्छ।
हो अगाडि बढ्छौँ। र सँगसँगै के हो भने एजेन्डाले जोडेको कारणले गर्दाखेरि चाहिँ अरू पार्टीहरू पनि जो अहिले चाहिँ बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि यसको मूलधारमा ल्याउने प्रयास हुन्छ।
अब कतिपयले अगाडि तपाईँहरूको योभन्दा अघिल्लो समीकरण त्यो बन्दै गर्दा चाहिँ नेकपा एकीकृत समाजवादी, तपाईँहरू नेकपा माओवादी केन्द्र एउटै समीकरणमा हुनुहुन्थ्यो, रासोपा छोड्ने हो भने। यसो हुँदा चाहिँ राजनीति यो वामपन्थी ध्रुवीकरणतर्फ अगाडि बढ्यो, कम्युनिस्टहरूको एकतातर्फ अगाडि बढ्यो। प्रधानमन्त्री 4-5 दिन अगाडि यो तपाईँहरूको जे निर्णय आयो योभन्दा अगाडिसम्म त्यही भन्दै हुनुहुन्थ्यो। अब त्यो अध्याय सकिया हो
एउटा कुरो त के हो भने सङ्केत बुझ्नुपर्ने थियो। हाम्रो पार्टीका अध्यक्षले अस्ति जब हामी 4 महिना अगाडि हाम्रो समीकरण बन्यो माओवादी केन्द्रसँग, त्यसबेला हाम्रो पार्टीको अध्यक्षले दुईटा कुरा एकदमै इन्कार गर्नुभएको थियो। एउटा समाजवादी फोरम बनाऊँ भनेर आउनुभएको थियो उहाँहरू, त्यो मोर्चा निर्माण गरौँ भनेर आउनुभएको थियो, त्यो बनाइसकेको थियो, त्यसमा एमालेलाई सामेल गर्न खोज्नु भएको थियो। हाम्रो पार्टीको अध्यक्षले अहिले हामी यसमा सामेल हुँदैनौँ भन्नुभयो। दोस्रो कुरो पार्टी एकताको चर्चा पनि त्यहाँ केही मान्छेहरूले गरे, गर्दाखेरि चाहिँ यो मोडलको पार्टी एकता गरेर हामी असफल भइसक्यौँ। 75 साल जेठ 3 गते गरेको हाम्रो एकता त विफल भयो, अब यही मोडलमा पार्टी एकता सम्भव छैन भनेर उहाँले भनिसक्नु भएको थियो। त्यसको भएको हुनाले हामी चिल्ला मिठा कुरा कसै कसैले गरे होलान्, अर्कोसँग नटाँसिकन आफ्नो भविष्य नभएकाहरूले गरे होलान्, तर हामी त्यसमा पोजिटिभ थिएनौँ।
भनेको पहिले तपाईँहरूले त्यो समीकरण बनाउँदा नि तपाईँहरूबाटै छुट्टिएर गएको दल भनौँ न, माधव नेपालको चाहिँ घरमै पुगेर तपाईँको अध्यक्षले मनाएर त्यो समीकरणमा सामेल गर्नुभएको थियो। अब पनि सामेल गर्नुहुन्छ होला नि उहाँहरूलाई?
गर्छौँ, होइन, सबैलाई गर्ने भनेको छ, राष्ट्रिय सहमतिकै सरकार बनाउने भनेको छ। त्यसकारण के भने संसदमा उहाँहरूको जे जस्तो उपस्थिति छ नि, जस्तो स्ट्रेन्थ छ, त्यसैको अनुपातमा उहाँहरूलाई मन्त्रीमण्डलमा दिने गरी मुलुकका सबै पार्टीहरूलाई हामीले मिलाएर लान खोजेका छौँ। अब त्यस कारणले गर्दा त्यसमा चाहिँ एकीकृत समाजवादी होस्, स्वतन्त्र होस्, या चाहिँ माओवादी केन्द्र होस्, या चाहिँ जनमत होस्, होइन, अब जसपा होस्, होइन, सबै पार्टीहरू, लोसपा होस्, सबै पार्टीहरूलाई हामीले मिलाएर लानु।
सहभागी हुन मानेन र सानो सङ्ख्या हुँदा पनि अर्कैलाई गरिराख्यो भने पहिले जस्तो म घरमै गएर मनाउनु चाहिँ पर्दैन। अब चाहिँ
पहिला जस्तो अब घर घर जाने नजाने त्यो प्राविधिक कुरो भइगयो, तर मुख्य कुरा चाहिँ के भने उहाँहरूलाई हामीले हाम्रो मकसद बुझाएर देशमा यस्तो गम्भीर अवस्था उत्पन्न हुँदा पनि चिन्ता गर्नुपर्छ भनेर उहाँहरूलाई बुझाउने हो।
त्यसो भएन भने पनि उहाँहरू आउनु भएन भने पनि उहाँहरू त्यही त उहाँहरू आउनु भएन भने पनि समीकरण सरकार चलाउनका लागि जुन सङ्ख्या हो त्यो तपाईँहरूसँग छ क्यार।
अब बुझ्दै बुझ्नु भएन भने त छँदैछ।
त्यसो हुँदा उहाँहरूलाई त्यसरी मनाउनु पर्ने बाध्यता चाहिँ अब तपाईँहरूको हट्यो होइन त।
होइन, हामी चाहिँ संविधान संशोधन गर्नुपर्ने कारणले पनि हाम्रो एजेन्डा चाहिँ सिङ्गो देश हितमा भएको कारणले गर्दाखेरि सबैसँग मिलेर अगाडि बढ्न खोजेका छौँ, राष्ट्रिय सहमतिको सरकार बनाउन खोजेका छौँ। त्यसकारण सबैलाई हामी आह्वान गर्छौँ आउनलाई।
भनेको अब यो समीकरण बनेपछि आम मान्छेले त्यो जसरी चौतर्फी निराशा व्यक्त गर्थे नि त्योबाट मुक्त हुन पाउँछन् भन्ने आशा गर्न सक्छन्।
अब यही सरकारले अहिले नै तत्कालै सम्पूर्ण रूपले निराशाहरूको अन्त्य गर्ने र एक हिसाबले भन्नुहुन्छ भने जम्मै समस्याको समाधान दिन्छ भन्ने त छैन, तर अब सेयर मार्केट हेरिरहनु भएको छ तपाईँहरू सञ्चार क्षेत्रमा काम गर्ने मान्छे, अब नेकपा एमाले आउँदैछ अरे भनेपछि त्यो ह्वात्तै सुधार भयो।
त्यही त त्यो उत्साह जहाँ देखियो नि त्यो उत्साह चाहिँ थपिँदै जान्छ।
होइन, म भन्दैछु अलिकति अरू पनि जस्तो अरू अब सिङ्गो प्रशासन संयन्त्र नै कुरा गर्नुहुन्छ भने अब अलिकति उन्मुक्त भएर राम्रोसँगले काम गर्न पाइन्छ भन्ने कुरामा उत्साह बढ्यो। कतिपय भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू, सत्ताको संरक्षणमा बसेका मान्छेहरू अब अलिकति डराए, अब भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा केपी ओली आइसकेपछि अलिकति कडा कदम चालिन्छ भनेर अलिअलि डराए। यसको प्रभाव त अलिकति पर्यो नै, तर मूल कुरा के हो त भन्दाखेरि अहिले नै सम्पूर्ण समस्याको समाधान सम्भव छैन यो सरकारबाट, फुल फ्लेजमा यसले काम गर्न पनि पाउँदैन। तर हाम्रो उद्देश्य भनेको 84मा बहुमत ल्याएर बहुमत ल्याउने वातावरण संविधान संशोधन मार्फत निर्माण गर्ने र बहुमत ल्याएर चाहिँ जसरी भए पनि देशलाई सही बाटोमा लैजाने हाम्रो उद्देश्य छ।
त्यही त तपाईँले 84मा बहुमत ल्याउने अनि अगाडि बढ्ने भनिरहँदा नि दुईटा ठुला पार्टी, त्यो पनि प्रतिस्पर्धी पार्टीहरू चाहिँ नि समीकरणमै सामेल हुनुहुन्छ। अहिले अरू आउँछन् आउँदैनन् त्यो हेर्न बाँकी नै छ। त्यसो हुँदा यो सुरुवातमा समीकरण टिक्छ भनेर जसले पनि भन्ने गर्छन् समीकरण बनाउँदै गर्दा, त्यो प्रतिस्पर्धा चुनावमा पनि गर्नुपर्ने दुई दलहरू यो टसल चाहिँ सुरुदेखि नै पर्दै गयो र तपाईँहरूले भने जस्तो त्यो संविधान संशोधन पनि हुन सक्ने बाटोमा पुगेन भने फरक खालको राजनीतिक कोर्सतिर अगाडि बढ्छ कि देश भन्छन्, त्यसो हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अब एउटा कुरो चाहिँ के हो भने फरक चाहिँ होला, तर एउटा लोकतन्त्रको विपक्षमा, गणतन्त्रको विपक्षमा वा पुरानो चाहिँ राप्रपाले भने जस्तो पुरानो व्यवस्था ल्याउने गरी या अहिले अघि मैले भनेका अम्ला भाँची भाँची भनेका हाम्रा जुन उपलब्धिहरू छन् त्यो उपलब्धिलाई समाप्त गर्ने हिसाबले चाहिँ यदि कसैले सोचेको छ भने त्यो मकसद हामी पुरा हुन दिनेवाला छैनौँ। अब कतिपय मान्छेहरूले
त्यता त जान दिनु हुँदैन, तर जहाँसम्म पुर्याउँछौँ भने सहकार्य नपुगिकन मध्यावधिको सम्भावना चाहिँ
मध्यावधि सम्भावना छैन। अहिले हामी त्यो दिशामा जाँदै जाँदैनौँ। अहिले हामीले गर्न खोजेको यति मात्रै कुरो के हो भने एउटा कुरा अहिले भएको व्यथिति र निराशाहरूलाई अन्त्य गर्ने र स्थायित्वका लागि संविधान संशोधन गर्ने र राष्ट्रिय सहमतिको सरकार मार्फत मुलुकमा चाहिँ संविधानका र कानुनका कतिपय प्रावधानहरू हटाएर 84 पछि मुलुकलाई एउटा चाहिँ राम्रो गरी स्थायित्व र विकासको बाटोमा लाने यही मकसद एकदम हाम्रो यो छ, उद्देश्य यो छ। अब कतिपय मान्छेहरूले यसलाई विद्रूप रूपमा चित्रण गर्न कोसिस गर्छन्, के भन्छन् त भन्दाखेरि प्रतिगमनतर्फ जाने भयो। आखिर उहाँहरूले जहिले पनि भन्ने त्यही त हो नि, जेमा पनि त्यही भन्नुहुन्छ।
47को संविधान बिउजाउने कोसिस गरियो भन्नु।
47को संविधान म यहीँबाट घोषणा गर्न चाहन्छु, त्यो के हो भने यदि 47को संविधान बिउजाउने मनसायले यदि कोही पनि नेकपा एमालेलाई उपयोग गर्न वा दुरुपयोग गर्न खोजेका छन् भने त्यो सपना कसैले पुरा हुनेवाला छैन, कसैले देख्न पाउनेवाला छैन। अर्को पनि म तपाईँलाई के बताउन चाहन्छु भने हिजो अफ्ताब आलम जस्ता मान्छे, अपराधी मान्छेहरू जसले जिउँदै इँटाभट्टामा लगेर नागरिकहरूको हत्या गरेका थिए, त्यस्तो केसमा बहालवाला सांसद र मन्त्रीलाई लगेर थुन्ने त नेकपा एमाले केपी शर्मा ओली नै होला। हिजो बालुवाटारको तपाईँको चाहिँ ललिता निवासको जग्गा 143 रोपनी जमिन चाहिँ व्यक्तिका नाममा लिएर जानेहरूलाई त्यो जमिन खोसेर ल्याएर त्यही केसमा विजय कुमार गच्छेदारको सांसद पद समेत गएको थियो, त्यो त एमालेकै पालामा भएको हो। र अरू थुप्रै भ्रष्टाचारका चाहिँ अन्त्य गर्ने केसहरू त्यही बेला आएका थिए, सरकारी जग्गा खोज्ने कुरा त्यही बेला भएको थियो। यो हाम्रो जुन यात्रा थियो विकास समृद्धिको, भ्रष्टाचार अन्त्य गर्ने, अनियमितता व्यथिति अन्त्य गर्ने जुन हाम्रो अभियान थियो नि, त्यो अभियानबाट नेकपा एमाले अलिकति पनि डिरेल हुँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।